आज पानी परिरहेको छ हाम्रोतिर, मौसम है एकदम बेसी पानी। हाम्रो नचो भुन्टे बुन्ने।
म चाहिँ आज तपाईहरुलाई मेरो माइत घरको होम टुर गराउँदैछु है।
यो चाहिँ हाम्रो तिनजनाको रुम, हामी तिनजना सुत्छौँ यहाँ चाहिँ, हामी दिदी बहिनी। यो चाहिँ हाम्रो गेस्ट सुत्ने रुम है। यो चाहिँ मलाई पहिला एकजना तालखर्कको दाजुले गिफ्ट ल्याइदिनु भएको। यो चाहिँ सबै बाँसको ह्यान्डमेड हो है। यस्तो ह्यान्डमेड हाम्रोमा थुप्रै छ। यो पनि ऐना पनि ह्यान्डमेड, हेर्नुहोस् कस्तो राम्रो छ, मसिनो डिजाइनहरू हेर्नुहोस् है। फुलको यो फुलहरू डल्लै ब्याम्बोको, यो पनि मजाले बनाएको छ है। यो चाहिँ मेरो कोपा, यो चाहिँ खस्नुभयो है। यो पनि त्यही दाजुले बनाउनु भएको, कस्तो क्युट छ यो घर। यो चाहिँ कन्तुर हो, यहाँबाट पैसा लाउँछ हेर्नुहोस् ल, यहाँबाट। हाम्रो बहिनी सानोको, यो पनि कस्तो दामी छ। यहाँको प्लास्टिक चाहिँ उकेछ हेर्नुहोस्, दुई ताले छ, कस्तो दामी छ हेर्नु, मसिनो डिजाइन है। यहाँ सिँढी हेर्नुहोस् न कस्तो क्युट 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 छ, कस्तो घुम्ने पनि छ नि। यहाँ सट्टै आयो सट्टै, कस्तो क्युट छ यो। यस्तै घर बनाउँछु म पनि भविष्यमा है। यहाँ एउटा डोर छ हो, पुरै हेर्नुहोस् कस्तो क्युट बढेछ है। यहाँ ह्यान्डमेड, यो पनि त्यही दाजुले बनाउनु भएको, यो पनि सब ह्यान्डमेड है। अन्त म अरू रुम पनि देखाउँछु है। यो चाहिँ सिम्पल रुम मात्रै छ, केही छैन अरू। यो चाहिँ मेरो सानोको खेलाउना किनिदिनु भएको है। अहिलेसम्म चाहिँ यस्तो काम फाटेको थियो, सिलाएछ। यो चाहिँ सानोको, म सानोको भन्दा पनि म क्लास 4हरू पढ्थेँ। अन्त यता यो चाहिँ हाम्रो पहिला कोपाको रुम थियो, अहिले कोही सुत्दैन है कोपाहरू। यो मेरो कोपाले बुनेको, यो चाहिँ मेरो आमाले। यता चाहिँ भुटान राजा रानी हुनुहुन्छ हाम्रो है। हाम्रो आमा चाहिँ भुटानको हो, त्यो भएर चाहिँ यो चाहिँ राजा रानी चाहिँ भुटानको है। अन्त यो चाहिँ आमाहरूको रुम है। 3 बजिसकेछ, यो घडी ठिक छैन रहेछ है। हाम्रो आपाको चाहिँ सानो एउटा नर्सरी जस्तो छ, के भन्छ फुल, मैले नाम बिर्सेँ है, एजेलिया। यो चाहिँ हाम्रो आपाको एजेलिया चाहिँ पुरा मन पराउनुहुन्छ, त्यही भएर अहिले पुरा दुबो पलाएको छ। अहिले बर्खा नि त दुबो यत्तिकै हुन्छ। हेर्नुहोस् अहिले पनि फुलहरू छ है। यो चाहिँ अप्रिलतिर पुरा फुलहरू हुन्छ, एकदम राम्रो छ। यहाँ चाहिँ मलहरू स्टक गर्नुभएको है एजेलियाहरू। यो चाहिँ हाम्रो माछा कुवा। यो माछाहरू अहिलेदेखिको होइन, हामीहरू सानो हुँदाखेरि पनि थियो यो माछाहरू, अहिले पनि छ हो। तर यहाँ बच्चा काट्छ, यहीँ हुन्छ है होइन। माछाहरू कत्रो ठुलो छ यो रातो ग्रास कप चाहिँ कम्ती छ। यता होला सायद बच्चाहरू मसिनो पुरा छ बच्चाहरू। यहाँ चाहिँ यस्तो बेसी सिमसाग हुन्छ कि सिमरायो, सिमरायो पनि भन्छ, सिमसाग पनि भन्छ है। ए पुरा उम्रिन्छ ठस ठसको।
कसले यादै गर्दैन। यो चाहिँ हाम्रो सबै धुप्पी गाडी। अनि धुमेर केही देखेको छैन, वरिपरि भ्यूहरू दामी देख्छ नत्र। यहाँ माथि गुराँसहरू छ, दामी छ डाँडाहरू है। अप्रिलमा चाहिँ गुराँसहरू पनि पुरा फुल्छ। हेर्नुहोस् हाम्रो कुवा ठुलो छ नि। हाम्रो अलैँचीहरू योपालि कस्तो छ फलाइ हेर्नु चाहिँ, पोहोर त एकदम राम्रो थियो अलैँचीको फलाइहरू। योपालि चाहिँ राम्रै रहेछ, देखेन होला क्यामेराबाट, भित्र पसेन, पुरा जुगा आउँछ यहाँ चाहिँ के, स्याउ स्याउ जुगा हुन्छ। यो चाहिँ हाम्रो गनेउलाको फार्म अरे, तर गनेउला चाहिँ छैन है। मकै गाडी, मकै बारी, डड्याम डड्याम, हरियो काँक्रा कड्याम कड्याम। अब म चाहिँ तपाईँहरूलाई हाम्रो किचनहरू देखाउँछु है। हाम्रो किचनहरू, यो चाहिँ हाम्रो फर्स्टमा भुकारी अगेटी, यो चाहिँ पानी माम पकाउँछ। यो चाहिँ हाम्रो सानो प्यासेज। हाम्रो बहिनी एकदम पानी परेर चाहिँ सिरियस निन्द्रामा छ। मस्त निन्द्रामा छ आमा छोरी। हाम्रो चाहिँ यहाँबाट धुवाँ जान्छ, टक्कै यस्तो छैन, टक्क अगेटी चाहिँ यहाँबाट पाइप धुवाँ जाँदैन, डाइरेक्ट यस्तो हो धुवाँ। हाम्रो गुराँस यस्तो बुढो भइसक्यो हाम्रो गुराँस अहिलेको होइन। यो चाहिँ हाम्रो गोठ है, कटेरो। यहाँ चाहिँ हाम्रो सुँगुरको लागि खाना दानाहरू पाक्छ, दाना पानी। हेर्नु मुलाको सुँगुरको चारो। हाम्रो सुँगुर पनि कस्तो छिटो बढ्यो कि भाले हामीले। अम्बो पर पनि छ सुँगुर, त्यहाँ चाहिँ म जान्दिनँ, जुगा आउँछ पुरा बेसी। त्यो दाउरा चाहिँ यस्तो स्टक हुन्छ हाम्रोतिर चाहिँ। यो चाहिँ अस्ति म आउँदाखेरि बनाउँदै थियो भर्खर हाम्रो धारा। धुवाको देख्नुभयो तपाईँहरूले, यहाँबाट धुवाँ आउँछ नि त हाम्रो आगोको चाहिँ, अगेटीको चाहिँ। सट्टै यहाँ पाइप छ, सट्टै चुल्हा यस्तो तातो राफ आउँछ यहाँ चाहिँ। यो आगो तातिएपछि चाहिँ नि आफै राफ आउँछ हो। यहाँ चाहिँ चियाहरू बसिरहेको छ, पानीहरू, यहाँ पनि तातो पानी, यहाँ पनि तातो पानी हो। हाम्रो किचन,